Subscribe and bell icon and जरुर दबाउनु होला, जरुर दबाउनु होला।
फ्रेन्ड्स, welcome back. आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ तपाई हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। आज मेरो जन्मदिन अनि जन्मदिनको अवसरमा तपाईहरुलाई सिम्पली यदि तपाईहरुको साथीको कसैको मेरो जस्तै जन्मदिन पर्छ भने यदि तपाई त्यो साथीलाई मेसेन्जरद्वारा, फेसबुकद्वारा, वाट्सएपद्वारा, कुनै पनि सोशल मिडिया या तपाईको पर्सनल मेसेन्जरद्वारा यदि कुनै पनि मेसेज, ह्याप्पी बर्थडेको मेसेजहरू पठाउन चाहनुहुन्छ भने आज म त्यसको बारेमा एउटा स्पेसल स्टुडेन्टको सफ्टवेयरको बारेमा बताउन जाँदैछु। सो त्यसको नाम पोइनो हो। जस्तो कि तपाईलाई त्यो एपको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा मिलिहाल्नेछ। म त्यो एपको लिङ्क डिस्क्रिप्सनमा हाल्दैछु। अनि त्यसै गरी तपाईलाई हल्का सुनाउँछु ह्याप्पी बर्थडे टु युको मैले बनाएको हल्का। मलाई खासै त आएन किनकि मैले पहिलो दिन चलाएँ, त्यसलाई एकदमै रमाइलो लाग्यो। तपाई राम्रो पनि गर्न सक्नुहुन्छ होला, राम्रो पनि बनाउन सक्नुहुन्छ होला। Happy birthday tone, happy birthday to यस्तो टोनिङ। अनि त्यसै गरी यो एपमा चाहिँ तपाईले यदि कुनै टोनिङ गर्नुहुन्छ भने त्यसको रेकर्डिङ हुँदैन। त्यो रेकर्डिङ गर्नुको लागि तपाईले कुनै साइलेन्ट एरियामा जानुहोला, जहाँ कुनै मान्छे नबोलुन्, जहाँ धेरै आवाज नहोस्, अलिकति पनि आवाज नहोस्, सुनसान एरियामा जानुहोला। अनि त्यहाँ चाहिँ यदि तपाईले यो भिडियो हेर्नु भएको छैन भने स्क्रिन रेकर्डर भन्ने यो भिडियो हेर्नुहोला। यो भिडियो हेरेर फेरि त्यो स्क्रिन रेकर्डर चलाउन सिकेर फेरि त्यो ह्याप्पी बर्थडेको टोनिङ बजाउने टाइममा त्यो स्क्रिन रेकर्डर चालु गरेर त्यहाँ चाहिँ तपाईँ बजाउनु होला। त्यसपछि तपाईँलाई त्यहाँको आवाज पनि रेकर्ड भइहाल्नेछ। अनि त्यसै गरी तपाईँले त्यसको अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ। अनि त्यसरी आफ्नो साथीलाई ह्याप्पी बर्थडे टु you भनेर पठाउन सक्नुहुन्छ। सो मेरो प्यारो प्यारो साथीहरू, आशा गर्छु आजको छोटो मोटो भिडियो तपाईँलाई कस्तो लाग्यो। अवश्य पनि मन पर्यो भने लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले मलाई भिडियो बनाउने अरू हिम्मत मिल्छ, उत्साह मिल्छ। अवश्य पनि लाइक गरिदिनु होला। अनि तपाईँलाई यो भिडियोको बारेमा कुनै पनि जिज्ञासा छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। म सबैको कमेन्टको रिप्लाई दिन्छु। अनि त्यसै गरी एउटा कुरा अर्को भन्न चाहन्छु, मैले कुनै पनि जानकारी दिन्छु भने तपाईँहरूलाई यो युट्युब मार्फत, यो भिडियो मार्फत पहिला म त्यसलाई खुद ट्राई गर्छु अनि त्यो राम्रो छ खराब छ त्यो पनि थाहा पाउँछु। अनि त्यसपछि मात्रै मैले त्यसलाई तपाईँलाई पब्लिस गर्छु, तपाईँलाई देखाउँछु, तपाईँ गर्न सक्नुहुन्छ भनेर तपाईँलाई बताउँछु। सो आजलाई यो भिडियोमा यति नै। यदि तपाईँ नयाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि नयाँ नयाँ अपडेट तपाईँलाई पहिले नै आउनेछ। यदि सब्सक्राइब गर्नु भएन भने आउने छैन। सो आफ्नो साथीहरूलाई भिडियो जरुर सेयर गरिदिनु होला अनि मलाई सपोर्ट र सहयोग गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thanks, have a nice day.
Subscribe now. Subscribe now. Subscribe now.